Hello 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 hello, good afternoon सबैजनालाई। के छ खबर?
तिम्रा साथीले कि दाइ लिएर आऊ कि दिदीलाई लिएर आऊ, म डराउँदिन।
सन्चै हुनुहुन्छ होला। आज अलि मौसम सफा छ, त्यो भएर चाहिँ यसो नदीको अवलोकन गरौँ भनेर आएको छु म चाहिँ है।
नडराउनुहोस्, परेन नडराइ।
देखाउँछु म तपाईँहरूलाई।
नबोल्नुहोस्, नबोल्नुहोस्, इङ्ग्लिस नमस्ते प्रसन्न sis.
Hello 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 hello. मछली मारना है, मछली मछली पकड़ना है।
सुन्नु है भन्नु
माछा मारिरहेको छ केटोले बल्छी खेलेर। अवस्था आयो। ओहो, दामी हावा चल्यो। यो चाहिँ नि लास गाडेको ठाउँ हेर्नु त, यसरी चाहिँ नि लास गाडिरहेको अवस्था छ यहाँ चाहिँ। किनारै किनार गाड्ने ठाउँ रहेछ यो। अस्ति राति गजबको आएको थियो कि पानी त, के गर्नु गजब भएको थियो अस्ति, तर रात पर्यो पानी पर्यो खिच्न पाइएन, गाह्रो छ नि मलाई पनि। यता चाहिँ नि यस्तो छ, रिभर साइड आएको हावा त मस्त चलिरहेको छ, तर के गर्नु उतातिर जानै नदिने रहेछ। पुलिस बसेको छ, पुलिस। म चाहिँ फर्केँ अब तलबाट गएर उता साइडको देखाउँछु ल। अन्त कता जानु अब, कहीँ जाने ठाउँ छैन, गाह्रो छ मलाई।
साथीहरू। त्यसका बाजे यहाँ माछा छोप्दै रहेछन् के, हेर्न पर्यो भनेको कति माछा छोप्छन् त यिनीहरूले। बाँध तातिएको बाँध। म चाहिँ नि यहाँ बसेर हेर्छु अब यसले कति माछा निकाल्छ है। ल हेर्नुहोस्, माछा निकाल्यो साथीहरू, जाल खेलेर माछा निकाल्यो, तर भुराभुरी मात्रै निकालेछ हौ। माछा निकाल्दैछ यसले चाहिँ, टन्नै निकालेछ नि माछा त, मार्दैछ। आहा, मजा रहेछ यहाँ, मजा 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 मजा। आहा, दामी छ है, दामी छ, दामी छ। ल होला, यतातिर भिडियो बनाउन आइरहेछ, फोटो खिच्न, भिडियो बनाउन, फोटो खिच्न। माथि चराहरूले पुरा हेरिरहेको छ त्यहाँ, पुरा थपक्कै चरा हेर्नु त, चरा चरा पनि चरा चरा रहेछ। यति छ कि के कुरा गर्नु र हौ, लास्टै गर्मी छ। यतातिर छु म बसेको भने यतातिर मान्छेहरू टनाटन छन् है माथिसम्म। म चाहिँ नि यहाँ बसेर इन्जोय गरेको छु। अब यिनीहरू पुरा नाउ लिएर जान्छ हौ अब माछा मार्न। यसो गर्मी भयो भने एकचोटि सरर घुमिदिउँ न त भनेर आएको। गर्मी त लास्ट गर्मी नि, गर्मी त लास्टै गर्मी नि, साह्रै गर्मी छ नि त। त्यहाँ सर्प पनि रहेछ, हेर्न चाहिँ हिँड्ने रहेछ सर्प। देख्नुभयो सर्प, सर्प पनि रहेछ हौ। सर्प मैले फर्स्ट टाइम देखेको यहाँ यस्तो खालको सर्प, पानी सर्प होला के, पानी सर्प होला, पानी सर्प। यतातिर यस्तो छ माहौल, हेर्दैछु म चाहिँ। ओ त्यो गयो अब त्यो पर माछा खोज्न, माछा चाहिने खोज्न। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का भएको पानी लेखिन्छ।
कत्रो भयो होला। यहाँसम्म हेर्नु त, माथिसम्म आएको पानी भनेपछि कत्रो भएको होला यो खोला। पुरा यहाँ भरिएको पानीले। राम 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 राम, डेन्जरै पानी आएको थियो नि। आजभोलि त यहाँ तल पुग्यो होला हेर्नु त, पुरा यहाँ माथि माथिसम्म आएको पानी।
बाई बाई, नमस्ते। भरे ललितजीको लाइभमा भेटौँ।
उता जाउँ कि भनेको हिलो छ जस्तो लाग्यो मलाई। पुरा यहाँसम्म पानी आयो भनेपछि सोच्नु होला तपाईँहरू कत्रो ठुलो त भव्य उर्लिन्छ हौ, उर्लिन त बर्खामा त, तर घटेछ पानी त। अस्ति साँझ त यहाँसम्म आएको थियो, माथिसम्म आएको थियो। आज पनि छ कि भनेको रहन्छ। आज पुरा पानी आएको थियो है यहाँ भरि एरियामा भारी भरकम पानी। यसले केलाई तान्दैछ मैले नबुझेको कुरा, ढुङ्गा तान्दै हो कि तर लास्टै हिलो छ के हो यार, उता जान त गाह्रो पो लाग्यो है मलाई। हिलो छ, हिलोमा खस्किने सम्भावना पनि छ फेरि। उतातिर जाउँ कि भनेको हिलै हिलो छ के हो जानलाई। त्यही पनि कोसिस गर्ने वाले का कभी हार नहीं होता भने जस्तो कोसिस त गर्नु पर्यो नि होइन। होप होप गर्दै यहाँसम्म त आइयो, अब उता कसरी जाने हो त? पारीबाट आएँ म चाहिँ हिप हिप हुर्रे भन्दा भन्दै अब चाहिँ नि गाह्रो छ।
त्यसो बहिनीलाई सपोर्ट गरिदिनुहोस् न। राजनजी जोइन गरिदिनुहोस् न है बहिनीलाई। अरू 5 मिनट बोल्छु, 5 मिनटभित्रमा कम्तीमा पनि तपाईँले सपोर्ट आइडीबाट भए पनि 10-11वटा चाहिँ जानु पऱ्यो है। सवाल छ त्यहाँनिर सिक्किममा भोलि आउनुहोस् है नाना, भोलि नानी पक्का पनि सिक्किम चाहिँ आउनु मन छ होइन, तर समय अभाव जहिले पनि म हतार हतार आउँछु, हतार हतार गर्नुपर्छ, व्यस्त भइरहेको छ। चाहिँ म भोलि आउँछु भन्ने सोच गरिरहेको छु। अहिलेसम्म साथ
ए उता नजाऊँ, तल माछा मारेको हेर्न जाऊँ कि भनेको सक्यो जस्तो लागेन म त रिटर्न। I will back. अब यसका स्याटमा हिँडेँ म, यहाँदेखि त सर्पो पनि हुन्छन् हौ, पानी सर्पो। अघि त्यहाँ देख्नु भएको थियो, क्या ब्ल्याक्क पार्यो भने त फेरि खत्तम बनायो होइन। त्यही भएर टेक केयर पनि गर्नु पऱ्यो, गाह्रो छ। धन्न नलडिन, धन्न धन्न लडेन, लड्दा लड्दा बाँचियो। बाजेको माछा चाहिँ एक राउन्ड हेर्नु पर्यो क्या, अहिले पनि हानिरहेको रहेछ होइन। कति निकाल्छ त अब यसले, हेर्नु पर्यो त। बाजेले निकाले कति त अब हेर्नु त पर्यो। ल हेर्नुहोस् बाजेले कति निकाल्यो माछा भन्ने म देखाउँछु। ल हेर्नुहोस् माछा, ठुल्ठुलो माछाभरि फालिराखेको। यसो अनुसन्धान गरेको त्यसले ठुल्ठुलो माछाभरि फालिदिने रहेछ, सानो सानो माछा चाहिँ राख्दो रहेछ क्या। किन गर्यो खै त्यो सानो सानो माछाहरूलाई चाहिँ जम्मा गरेर राखेको छ, ठुल्ठुलो माछाहरूलाई चाहिँ फालेको छ। अब चाहिँ म हिँडेँ, अब म चाहिँ हिँडेको। त्यसले माछा सानो सानो असलाको बच्चाहरू राख्दो रहेछ होइन, ठुल्ठुलो त्यो डल्ले माछाहरूलाई छोपे पनि फालिदिने रहेछ। फेरि असलाका पाठाहरूलाई मात्रै राख्दो रहेछ भन्ने बुझेँ मैले। बिडीको चुस्की ट्वाक्क लगाउँदै बिन्दास पारामा म चाहिँ अब फर्किएको। के थकाइ त डेन्जर लाग्छ त, सास त अचम्म बढ्छ त।
के भएको हो यस्तो? ल, अब उतै गएर भेटौँला है। धन्यवाद सबै साथीहरूलाई। लास्ट थाकियो पनि, घुमियो पनि, तपाईँहरूलाई देखाइहालेँ। बाँकी कुरा त त्यस्तै हो। धन्यवाद, अर्को भ्लगमा भेटौँला। Thank you so much. नमस्कार, बाई।